मलाई ढुङ्गे ढुङ्गे भनेर अपमान गर्थ्यो, ए ढुङ्गा बोकेको छ केही नजान्ने कुल्ली भन्थ्यो। अहिले त्यसो भन्ने ठुल्ठुला पार्टीहरूले ब्यानरै राखेर है झन्डै राखेर श्रमदान गर्न थाल्यो, हो कि? हर्क साम्पाङ को रहेछ र के रहेछ भन्ने अझै 1% मात्रै थाहा भइरहेछ। पछि बिस्तारै थाहा हुँदैन, अझै बिस्तारै थाहा हुँदै जान्छ होइन। अनि लास्टमा थाहा भइसकेपछि चाहिँ होइन छाती पिटी पिटी त्यो मान्छे रुन्छ जसले मेरो विरोध गरेको छ होइन। हामी कसको कसको देश बनाउन खोजिरहेका छौँ होइन? ती व्यक्ति जो व्यक्तिले हाम्रो खुट्टा तानेको छ, हामीलाई चाहिँ विरोध गरेको छ, त्यो व्यक्ति पनि बस्छ त्यो देशमा, त्यसको सन्तान पनि बस्छ, उसको पनि सन्तान होला नि है। त्यस्तो एउटा साझा देश निर्माण गर्न लाग्दाखेरि अनेक थरीको आक्षेप आयो, केही नजान्ने यो गोबरे भन्यो, हर्के हल्दार भन्यो, के के भनेन होइन। जो जसले जे जे भन्नु छ भन्नुहोस्, तर तपाईँहरूले बिस्तारै सिक्दै गरेको हर्क साम्पाङै हो, हर्क साम्पाङै सिक्दै हुनुहुन्छ। मेचीमा बगेको तपाईँको चाहिँ पसिनाले पनि हाम्रै देश बनाउने हो, महाकालीमा बनेको पसिनाले पनि हाम्रै देश बनाउने हो, एमाले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो, कङ्ग्रेसले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो, माओवादीले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो। हामी विरोध गर्दैनौँ। यदि हामी विरोध गर्दैनौँ भने हामीलाई पनि विरोध गर्न छोडिदिनुहोस्। यो 84को आसपासमा मात्रै श्रम गरेर हुँदैन होइन। 84मा भोट पाउँछु भनेर श्रमदान गरेर गरी टोपो लिएर पनि हुँदैन। हामी हेर्छौँ कतिको तपाईँको छैन दिगो हो भने। हामी 84 होस् या 89 होस्, जतासुकै होस् जेसुकै होस्, सधैँभरि काम गरिरहन्छौँ। यो संस्कृति सुरु भयो। संस्कृति भनेको बिउ हो, बिउ मासिँदैन होइन। धानको बिउ मासिन्छ? मासियो। 1000 वर्ष पहिला पनि धानको बिउ थियो। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङले बोलायो यो त्यो, मेरो लागि होइन, मेरो लागि नआउनु, मेरो लागि आउँदै नआउनु, तर यो देश तपाईँको हो। हर्क साम्पाङले बनाउने भनेको उसको भागको, मेरो भागको मात्रै मैले आज फुल रोपेँ क्या, यति हो मैले रोप्न सक्ने। तर तपाईँको भागको तपाईँले रोप्नु भयो कि भएन, तपाईँले खन्नु भयो कि भएन भन्ने चिज। त्यसले गर्दाखेरि त्यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, कोही कसैले जाउँ भनिराख्न नपरोस्, कोही कसैले आइज न भनिराख्न नपरोस् होइन। हामी स्वतः स्वस्फूर्त देशका लागि भनेर अगाडि बढ्ने मान्छे बन्नुपर्छ। म पुराना श्रमदाताहरूलाई अब तपाईँहरूले नेतृत्व विकास गर्नुहोस् भन्छु। नेतृत्व विकास गर्ने श्रमदाताले आफू एक्लै कुद्दैन, अरूलाई पनि साथै लिएर कुद्छ, अघि अघि अगाडि बढ्छ, अरूलाई पछि पछि लगाउँछ। त्यो बन्नुहोस् तपाईँहरू, म त्यो बन्न चाहन्छु। अब आज सफाबार हो होइन, सडक त सफा गरेनौँ, यहाँ आएर सफा गरेर फुलबारी पनि बनायौँ। गुहेघारी थियो, यो गुहेघारी के थियो? गुहेघारीलाई फुलबारी बनाउने महान श्रमदाता हो कि होइन तपाईँहरू? कुनै शङ्का छ? अब हर्क साम्पाङ आएर के के परिवर्तन भयो भन्ने बारेमा तपाईँहरूले बुझ्नुपर्छ। म आएको सबभन्दा पहिलो दिन नै तपाईँको छैन मैले यहाँनिर प्रहरी राखेँ। यहाँनिर तपाईँको छैन योभन्दा धेरै होइन बाइकहरू हुन्थ्यो। हाम्रो भाइ भतिजाहरू पर गएर चाहिँ होइन मासु पोलेर खाइराखेको, कोहीले उल्टी गरिराखेको सुन्दा पनि अब एकछिन, तर खाजा त त्यस्तो खास आएको छैन अहिले होइन। कोही हगिराखेको, कोही मुतिराखेको त्यहाँ पर होइन। अनि त्यसो नगर्नु भन्यो भने तँ चाहिँ को हो भनेर पाखुरा सुर्केर आउने, बोल्न डर लाग्ने, त्यस्तो स्थिति थियो त्यहाँ। सशस्त्र प्रहरीलाई लिइली होइन, नेपाल प्रहरीलाई लिइली, हाम्रो तपाईँको चाहिँ नगर प्रहरीलाई त हेपिहाल्ने। यहाँनिर हामीले चाहिँ संरक्षण गरिसकेपछि अहिले हेर्न सफा सुग्घर छ। होइन भने यहाँभरि गुहेको हुने, यहाँ बस रोकेर हग्ने है। यतातिर अहिले हामीले फुल रोपेकोमा त बुढी औँलाले मात्रै टेकेर हिँड्नु मन लाग्थ्यो, गुहेको गन्ना आएर हैरान। त्यस्तो गुहे घारीलाई फुलबारी बनाउने महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा, हुन त अब जग्गा रोक्का के रोक्का भन्दा विरोध पनि थुप्रो गरिराख्नु भएको छ। अब त्यहाँनिर हेर्नु न, एउटा पिलर गाडेछ कुन चाहिँ कुलङ्गारले, कुलङ्गार भन्ने अहिले चलिरहेछ। हेर्नु त त्यहाँ जग्गा बेच्न सुरु गरेको थियो। इनकेस हर्क साम्पाङ नगर प्रमुख नभए के अरे भएर नआएको भयो नि, रहँदैन थियो यो, बुझ्नुभयो नि। यतातिर त घर बन्थ्यो। ताली बजाउनु पर्छ, ताली बजाउनु पर्छ। ताली कतिखेर बजाउने भने थाहा छैन हामीलाई होइन। नपत्ता हेर्नु त त्यो सिमाना गाडे यहाँसम्म बेचिसकेको त यतातिर पनि छ, पारीतिर पुरै मुढे मुढे छ।
त्यो सबै कुराको संरक्षण गरिरहेको छु मैले। अनेक परीको दबाब झेलेर, अनेक परीको मुद्दा झेलेर तपाईँहरूको जलाधार मैले बचाइदिइराखेको छु। हुन त मेरो पनि अलिकति त हो है, नत्र भने नि यहाँ ए नत्र न के अरे तपाईँको छैन होइन भने उता हेर्नु न, त्यहाँ मुढा ठ्याक्क रहेछ, जग्गा त यसरी बेच्न खोजिसकेको थियो। कुरा बुझ्नुभयो नि? भ्रष्टाचारीहरूको घाँटीमा अड्केको माछाको काँडा हो हर्क साम्पाङ, न भित्र पछि जान्छ न बाहिर निस्किन्छ, त्यसरी बनाएर राख्ने, त्यसरी बनाएर राखिराखेको। यो लडाइँ एक्लो लडाइँ हो अझैसम्म। अहिले तपाईँहरू हुनुहुन्छ होइन, पब्लिकले साथ दिएको छ, तर दिनुपर्ने साथीहरूले कसैले साथ दिएको छैन। एक्लै लडिरहेछ होइन, एक्लै लडिरहेछ। लडाइँ जहिले पनि सत्यको पक्षमा होइन, हामी लड्दा एक्लो भइँदो रहेछ। सुशासनको पक्षमा खरो उत्रिने मान्छे आइसकेपछि समस्या भयो। एउटा समस्या तपाईँले यहीँबाट देख्न सक्नुहुन्छ। मुद्दा त कति छ कति छ, मुद्दै मुद्दा, यस्ता नाथे मुद्दा, मेरो फाटेको जुत्ता भनेर लात्तै लात्तैले मेरो भेट भयो है। ज्यान फालेर आएको मान्छे हो, मर्नसदेखि त डराउँदिनँ म, नाथे मुद्दादेखि डराउँछु, डराउँछु म। असत्य र तपाईँको छैन होइन, खत्तम तपाईँको छैन मान्छेहरूसँग एक्लै भिड्दै आएको हिजो पनि प्रहरीले देख्ने बित्तिकै पक्रिन्थ्यो मलाई, अनेक परेको छैन झुटो मुद्दा लगाउँथ्यो। मेयर बने कि बनिन? अब यो देशको फोहोर सफा गर्नका लागि पनि म अगाडि बढ्दैछु, तपाईँले साथ दिनुपर्छ कि पर्दैन पो? अलिकति रिस रिस पनि उठ्यो है, उठ्नुपर्छ त। रिस बिनाको तपाईँको मान्छे र विष बिनाको सर्पको काम लाग्छ? तपाईँहरूको लागि रिसाएको म, मेरो लागि त के छ र होइन? कसको लागि लडेको म? यत्रो यो भूमाफिया तपाईँको दुनियाँभरको सेटिङ गरेर, यो त कस्तो सेटिङ है, स्टेयरहरू त एक मिनटमा नै झेलिदिन्छ, यस्तो साह्रो रहेछ कि यिनीहरूको सञ्जाल। त्यो त्यत्रो सञ्जालभित्र त्यो तपाईँको भवसागर त्यो भुमरीभित्र पनि एक्लो तपाईँको हर्क साम्पाङ यसो गरेर खडा भयो, कसको लागि? यस, यो कुरा बुझ्नुपर्छ। कोही नाथेलाई टेर्ने छैन, मैले कोही नाथेलाई टेर्दिनँ यो देशमा होइन। फटार त 1 लाखजना फटारले यहाँनिर तपाईँको लाइन लागेर आओस्, म एक्लै लड्न तयार छु। कुरा बुझ्नुभयो नि? यो पनि एका रहोस्। मैले तपाईँलाई मेरो फोटो भएको टी सर्ट किन दिएँ? तपाईँ म जस्तो बन्नुपर्छ भनेर दिएको, त्यसै दिएको हो। अब तपाईँ हरेक व्यक्ति अब मै जस्तो बन्नुपर्छ। मन्त्री होस् राष्ट्रपति होस्, त्यो चोर भने चोरै भन्नुपर्छ, राम्रो भने राम्रै भन्नुपर्छ। खाजा खाउँ, नाच्ने कार्यक्रम अलिकति भइ नै हाल्छ।